सरकार र प्रतिपक्षी दलहरूबीच कतिपय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एजेन्डामा विमति रहनु स्वाभाविक हो। यी दुई पक्षले एक अर्काको आलोचना गर्नुलाई पनि अन्यथा मान्नु हुँदैन। यद्यपि प्रमुख प्रतिपक्षी दलको नेतालाई छाया प्रधानमन्त्रीको रूपमा समेत हेरिने भएकोले उनले आफ्नो अभिव्यक्तिमा मर्यादाको पनि ख्याल गर्न आवश्यक छ। तर पछिल्ला अभिव्यक्ति हेर्दा प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेताले मर्यादाको ख्याल गरेको पाइँदैन। सार्वजनिक मञ्च पाउन साथ एक अर्कामाथि आरोप प्रत्यारोप गर्ने नेपाली राजनीतिज्ञको रोग जस्तै भएको छ। विपक्षीको खेदो खन्न तथ्यहीन आरोप लगाउने क्रमले पनि पछिल्लो समय निकै प्रश्रय पाएको छ। यसमा शीर्ष नेताहरू झन एक कदम अगाडि छन्। कुरा सुरु गरौं प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डको। काङ्ग्रेस र एमालेबीच सत्ता सहकार्य भएपछि प्रतिपक्षमा पुगेका प्रचण्ड त्यसयता प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आक्रामक हुँदै आएका छन्। हरेक सार्वजनिक मञ्च मार्फत उनले वर्तमान सरकार बिचौलिया र दलालले बनाएको दावी गर्दै आएका छन्। देशको राजनीति बिचौलिया र दलालहरूको हातमा पुगेकोले अहिले प्रधानमन्त्री ओलीले उनीहरूकै सेवा गरिरहेको आरोप प्रचण्डले लगाउँदै आएका छन्।
असंवैधानिक पनि, उनीहरूको त्यो कदम संवैधानिक पनि छैन, लोकतान्त्रिक पनि छैन, नैतिक पनि छैन, अनैतिक छ। अहिले जो सरकारमा भएका राजनीतिक दलका नेता छन् तिनको हातमा राजनीति छैन, उनीहरूको राजनीति बिचौलिया र दलालहरूको हातमा छ भन्ने कुरा प्रष्टै देखिएको छ।
प्रचण्डले निरन्तर एमाले र सरकारमाथि आक्रमण गर्न थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जवाफ फर्काउन थालेका छन्। शुक्रबार मात्र उनले मुलुकका नराम्रा कामको नेतृत्व माओवादीबाट भइरहेको आरोप लगाए। कुप्रचार गर्ने, मुद्दा हाल्ने, जनतालाई दुःख दिने काम माओवादीबाट भइरहेको र यस अभियानको नेतृत्व प्रचण्डले नै गरेको ओलीको भनाइ थियो।
अहिले नेपालमा एउटा प्रवृत्ति, फाटोवादी प्रवृत्ति, विग्रहवाला प्रवृत्ति, गाली गलौजवाला प्रवृत्ति, असभ्यताको संस्कृति, यी चिजहरू बढाउने खालका प्रयासहरू नेपालमा हुने गरेका छन्। केही शक्तिहरू सङ्गठित ढङ्गले यस्ता प्रयासलाई अगाडि बढाएको देखिन्छ, तर यो नेपालीपन होइन, नेपाली संस्कृति होइन। यो मैले अगाडिदेखि भन्दै आएको छु, यस्तो संस्कृतिलाई हामी स्वीकार्न सक्दैनौँ।
पछिल्लो समय प्रचण्डले सहकारी ठगी प्रकरणमा हिरासतमा रहँदै आएका रासोपा सभापति रवि लामिछानेको पक्षमा अभिव्यक्ति दिन थालेपछि ओली थप रुष्ट रहँदै आएका छन्। साथै कतिपय राष्ट्रिय मुद्दामा समेत प्रचण्डले अनावश्यक बखेडा झिकेर वातावरण बिथोलेको ओलीको बुझाइ छ। बीआरआईदेखि चीन र भारतसँग सरकारको सम्बन्ध बिथोल्न प्रचण्ड लागि परेपछि ओली उनीमाथि आक्रामक सुनिँदै आएका छन्। त्यसमाथि प्रचण्डले यसै साता आफू नेतृत्वको सरकारले गिरिबन्धु टी स्टेटको फाइल खोल्न लागेपछि ओलीले बिचौलियासँग मिलेर सरकार ढालेको बताएपछि दुई नेताबीच आरोप प्रत्यारोपको श्रृङ्खलाले व्यापकता पाएको छ। यस क्रममा उनीहरूले पदीय मर्यादाको समेत ख्याल गर्न छाडेपछि कूटनीतिक तथा बौद्धिक वर्गमा उनीहरू आलोचित बन्दै आएका छन्।